बल्ल यो सरकारले कमल थापालाई पक्रियो। अब राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीलाई पक्रन बाँकी छ। त्यसपछि राजा फर्किन्छ, मजाले फर्किन्छ। मैले यसै भनेको होइन। आन्दोलन सिधा भयो, आन्दोलन अलिकति सरल भयो, आन्दोलन शान्तिपूर्ण भयो। आन्दोलनलाई उग्र रूप बनाउनु पर्छ। आन्दोलनलाई उग्र रूप बनाए मात्रै राजा फर्किन्छ, नत्र राजा फर्किँदैन भनेको थिएँ। अझ 77 जिल्लाभरि नै राजा आऊ देश बचाऊ भनेन भने झनै फर्किँदैन। काठमाडौँमा बसेर राजा आऊ देश बचाऊ भनेर फर्किन्न। 77 जिल्लामै जानु पर्यो, 77 जिल्लाबाटै आन्दोलनलाई तताउनु पर्यो, अनि मात्र राजा फर्किन्छ। मैले यही गर भनेको। अब आज कमल थापाको पक्राउले राजावादीहरू झन् आक्रोश भएका छन्। भोलि राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्यो भने झन् जनताहरू उग्र हुनेछन्, रिसले चुर हुनेछन् अनि आन्दोलनलाई सशक्त बनाउनेछन्, सरकारसँग डटेर सामना गर्नेछन्। त्यसपछि यो गणतन्त्रको जग हल्लिन्छ नि त। फेरि गणतन्त्रको जग काठमाडौँमा मात्र आन्दोलन गरेर हल्लिँदैन, 77 जिल्लाको सदरमुकाममा गर्नु पर्यो, अनि मात्र हल्लिन्छ। बुझ्नुभयो? राजा आऊ देश बचाऊ।